नमस्कार, म मुक्ति सापकोटा। हामीले दैनिक जीवनमा एआईको युज धेरै ठाउँहरूमा प्रयोग गरिरहेका छौँ र त्यसमध्ये आज म तपाईँहरूलाई एआईको युज गरेर हामीले ब्याकग्राउन्ड म्युजिक अथवा गीत कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा तपाईँहरूलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एआईलाई हामीले दुरुपयोग भन्दा पनि सदुपयोग गर्न जान्यो भने त्यसबाट हामीले फाइदा धेरै लिन सकिन्छ। र यो भिडियोको मेन उद्देश्य भनेको तपाईलाई एआईबाट कसरी गीत जेनेरेट गर्ने भन्ने बारेमा हो। र लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ।
म मेरो कम्प्युटरको स्क्रिनमा, मेरो ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो फेभराइट कुनै एउटा ब्राउजर खोल्नुहोस्। मैले फायरफक्स खोलेँ र फायरफक्स खोलिसकेपछि यदि तपाईसँग आफ्नो लिरिक्स छ, तपाईँको आफ्नो लिरिक्स बनाइराख्नु भएको छ अथवा कहीँ लेखेर राख्नु भएको छ भने त्यसलाई के गर्ने, कपी गर्ने, त्यसलाई कपी गरेर लिएर आउने। र अब तपाईँले भनेको यो suno.com, तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि suno.com भन्नेमा गएर तपाईँले सबैभन्दा पहिला के गर्ने त भन्दाखेरि तपाईँले आफ्नो एकाउन्ट बनाउने। एकाउन्ट चाहिँ तपाईँले फोन नम्बरबाट पनि बनाउन सक्नुहुन्छ, तपाईँले आफ्नो इमेल आइडीबाट अथवा जिमेलबाट अटोमेटिक लगइन गर्न सक्नुहुन्छ। र मैले यहाँनिर बनाएको एउटा क्लिप तपाईँहरूलाई सुनाउँछु।
हराइरहेको छ। तिमी र म हामी दुई सबै कुरा अझै शुद्ध याद छ।
अब यो गीत मैले कसरी बनाएँ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईँले यो सुनोमा तपाईँले लगइन गरिसकेपछि तपाईँलाई क्रेडिट चाहिन्छ, केही क्रेडिटहरू चाहिन्छ र तपाईँहरूले आफ्नो भर्सन चाहिँ भर्सन 4.5 अहिले सबैलाई के गरेको छ भन्दाखेरि फ्री गरिदिएको छ। पहिला 4 मात्रै थियो र अहिले 4.5 सम्मको के गर्न सकिन्छ त हामीले फ्रीमा युज गर्न सकिन्छ। अब तपाईँहरूले यदि अलिकता एक्स्ट्रा चाहनुहुन्छ भने तपाईँले यो प्रो भर्सन किन्न पनि सक्नुहुन्छ र प्रोको एकदम लेटेस्ट भनेको भर्सन 5 रहेको छ, यसको त्यो बेटा भर्सनमा छ, यो किन्न पनि सक्नुहुन्छ, यसको प्रो प्लानहरू किन्न पनि सक्नुहुन्छ है त। अब यहाँ लागौँ हामीले अब कसरी बनाउने भन्ने बारेमा यो मेन भिडियो मेन फोकस रहेकोले कृपया हेडफोन युज गर्नुहोला है। यसको क्वालिटी तपाईँलाई कस्तो लाग्छ, तपाईँले बनाएको गीतको क्वालिटी तपाईँले युज गर्नुभएको हेडफोनमा पनि भर पर्छ है, हेडफोन लगाएर सुन्नुहोला। अब हामीले यो म्युजिक ट्र्याकहरू बनाउनुको लागि सबैभन्दा पहिला त हामीले यो यस किसिमको हामीले लगइन गरिसकेपछि यस किसिमको के आउँछ भन्दाखेरि इन्टरफेस आउँछ। यदि तपाईँले यतापट्टि बनाउनु भएको छैन भने यस किसिमको यता डिस्प्ले चाहिँ दिँदैन, किन भन्दाखेरि तपाईँले कुनै पनि गीत बनाउनु भएको छैन भने यतापट्टि बनाइसकेको लिस्टहरू दिँदैन। र सबैभन्दा पहिला हामी जस्तो कहाँ जाने भन्दाखेरि क्रिएटमा जाने, हामी कहाँ जाने, क्रिएटमा जाने। क्रिएटमा गएर जस्तो हामीले अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि हामीले इन्स्ट्रुमेन्टल पनि बनाउन सकिन्छ, हामीले भोकल सहितको पनि बनाउन सकिन्छ। म तपाईँहरूलाई भोकल सहितको बनाएर देखाउन गइरहेको छु है। र मसँग अहिले यहाँ लिरिक्स छैन, अहिले मसँग लिरिक्स पनि छैन र यहाँ म्युजिक स्टाइल पनि छैन, अहिले रिसेन्टली छैन। मैले पहिले बनाएकोबाट मैले यसलाई कपी गरेर लिएर आउँछु। मैले पहिले बनाएकोबाट म यसलाई के गर्छु भन्दाखेरि कपी गरेर लिएर आउँछु। पहिला म यस अघि तपाईँलाई सुनाएको गीतको यो गीत थियो, यो गीतबाट मैले अलरेडी बनाएर राखेको यो म्युजिक स्टाइललाई मैले सबैभन्दा पहिला यो म्युजिक स्टाइललाई पहिला के गर्छु भन्दा कपी गरेर लिएर आउँछु। तपाईँले यो चाहिँ तपाईँलाई आइडिया छैन भने तपाईँहरूले च्याट जिपिटीबाट नै बनाउन सक्नुहुन्छ। यो म्युजिकको लिरिक्स कसरी बनाउने, म्युजिकको स्टाइल कसरी दिने भन्ने कुराहरू कति पनि ज्ञान नभए पनि केही पनि फरक पर्दैन। तपाईँहरूले च्याट जिपिटीसँग सोध्नुभयो भने उसले के गरिदिन्छ भन्दाखेरि तपाईँलाई चाहिएको जस्तो नेपाली फोल्क म्युजिकको हो कि पप गीतको हो कि ऱ्याप गीतको हो कि तपाईँको अन्य ज्याजहरू होला होइन, तिनीहरूको चाहिँ यसले यहाँ के गरिदिन्छ भन्दाखेरि प्रम्प्ट चाहिँ तयार गरिदिन्छ, प्रम्प्ट चाहिँ तयार गरिदिन्छ। तर अलिकति हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोडिफाई चाहिँ गर्नुपर्ने हुन्छ, ठ्याक्कै आफूले चाहेको जस्तो लिएर आउनुको लागि मोडिफाई चाहिँ गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अघि सुनाएको गीतको पहिले अलरेडी बनाइराखेको छु मैले। त्यसको चाहिँ पहिला म यसको म्युजिक स्टाइल, पहिला म यसको स्टाइल भनेको म्युजिक स्टाइल तपाईँले कस्तो बनाउनु कि अलरेडी यिनीहरूले बनाएर पनि ठ्याक्क राखिदिएको पनि छ। यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चुज गर्न सक्नुहुन्छ। यहाँबाट यो क्याटेगोरीहरूबाट तपाईँहरूले चुज गर्न पनि सक्नुहुन्छ। यो जस्तै मेलोडिक डोम मेटल राख्ने, अनि जस्तो तपाईँले यहाँ प्लस चिन्हमा गरिदिनु भने अटोमेटिक यहाँ स्टाइलमा गएर बस्छ। अटोमेटिक यसरी के हुन्छ भन्दाखेरि स्टाइलमा गएर बस्छ। तर यसरी बस्दा ऱ्यान्डमली के बनाउँछ थाहा हुँदैन। तसर्थ मैले अलरेडी बनाएर राखेको के छ भन्दाखेरि एउटा यहाँ म्युजिक स्टाइल छ, त्यसलाई म यता कपी गरेर लिएर आउँछु। मैले यता कपी गरेर के गर्छु भन्दाखेरि लिएर आइसकेको छु। जस्तै मैले compose Nepali folk pop song with an upbeat yet emotional feel, use traditional Nepali instrumental like madal, dholak, sarangi, bansuri and tungna भनेर यसको कम्बिनेसन गरेर बनाइदिएँ भनेर मैले अलरेडी के गरेको छु भन्दाखेरि गरेको छु। र यो स्टाइलमा तपाईँले 1000 क्यारेक्टरभन्दा बढी हाल्न पाउनुहुन्न है, तपाईँको यसले त्योभन्दा माथिको क्यारेक्टरहरू एड गर्न दिँदैन। अब त्यस्तै गरेर तपाईँले टेम्पोदेखि टेम्पो कति राख्ने त कति बिपिएमसम्मको राख्ने अथवा बिट कतिसम्मको जाने भन्ने, अनि त्यस गरी इन्स्ट्रुमेन्टहरू कुन कुन युज गरेर गर्दै भनेर पनि हामीले यसरी के गर्न सकिन्छ त उसलाई कमान्ड दिन सकिन्छ। अब हामीलाई चाहियो के त भन्दाखेरि लिरिक्स, यो लिरिक्स चाहियो। अब हामीलाई जस्तो कि हामीले ब्याकग्राउन्ड मात्रै बनाउने हो भने यहाँ लिरिक्स ब्ल्याङ्क छोडिदिने। जस्तो म तपाईँलाई एकपल्ट देखाउँछु। यो टाइटल सङको टाइटल यो हामीले अब सङ भए सङको दिने, होइन भने ब्याकग्राउन्डको भने तपाईँलाई जस्तो म डेमो ब्याकग्राउन्ड भनेर दिन्छु, बिएससीको मात्रै हाने मैले। र यसलाई म अब यहाँ के गर्छु भन्दा मैले क्रिएट गर्छु। योभन्दा पहिला मैले यहाँ हामीसँग अलरेडी मसँग के छ यहाँ चाहिँ लिरिक्स पनि बनाएर राखेको छु मैले। यो लिरिक्स पहिला कपी गरेर गर्छु, किन भन्दा यो अहिले माथि यो नयाँ बनेको माथि जाने भएको यो कता पुग्छ थाहा हुँदैन। अब मैले यसलाई के गरेँ त भन्दाखेरि माथि मैले यहाँ लिरिक्स चाहिँ के छ ब्ल्याङ्क हानेको छ है। ब्ल्याङ्क किन हानेको त भन्दाखेरि तपाईँको यो अब इन्स्ट्रुमेन्टल बनाउनुको लागि हो। यो के बनाउनुको लागि त भन्दाखेरि इन्स्ट्रुमेन्टल बनाउनुको लागि मैले ब्ल्याङ्क छोडिदिएँ, यहाँ लिरिक्स राखिनँ, मैले म्युजिक स्टाइल मात्रै दिएँ। अब यसलाई क्रिएट गरिदिन्छु म। मैले यहाँबाट क्रिएट गरेपछि हाम्रो यो यहाँनिर डेमो ब्याक भनेर एउटा गीत अथवा ब्याकग्राउन्ड म्युजिक बनाउनुको लागि तपाईँको 10 क्रेडिट चाहिन्छ है। तपाईँलाई कति चाहिन्छ भन्दाखेरि 10 क्रेडिट चाहिन्छ। तपाईँलाई फ्री लिने हो भने तपाईँले कति भन्दाखेरि डेली 50 क्रेडिट पाउनुहुन्छ। र अझ त्योभन्दा बढी चाहियो भने तपाईँको यहाँ गएर अन क्रेडिटमा गएर त्यहाँ एउटा सर्वे हुन्छ, सर्वे चाहिँ तपाईँले भरिदिनु भयो भने पनि तिनीहरूले के गर्छ भन्दाखेरि डेली तपाईँलाई क्रेडिटहरू दिन्छ। डेली के पाउन सकिन्छ भन्दाखेरि क्रेडिट पाउन सकिन्छ। त क्रेडिट चाहिँ कसरी भन्दाखेरि जस्तो इन्भाइट फ्रेन्ड गरेर पनि पाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँ लिसन एन्ड ऱ्याङ्क गरेर त्यहाँ अलरेडी बनाइराखेका म्युजिकहरूको सुन्ने र त्यसलाई ऱ्याङ्किङ गरिदिने, राम्रो छ नराम्रो छ त्यसलाई ऱ्याङ्किङ गरिदिनु भयो भने पनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि क्रेडिट पाउनुहुन्छ। र यो क्रेडिट भएन भने तपाईँले यो ट्र्याकहरू बनाउन सक्नुहुन्न। अब हामीले बनाएको यो ब्याकग्राउन्ड म्युजिकको ट्र्याक कस्तो भयो सुनौँ है त। अब हामीले एकपटकमा कति हो, एकपटकमा 10 क्रेडिटमा दुईवटा यसले ट्र्याक बनाइदिन्छ। दुईवटा के त भन्दाखेरि भर्सनमा दुईवटा ट्र्याकहरू बनाउँछ। यो पहिलो भर्सन हामीले सुनिसक्यौँ, अब दोस्रो भर्सनको पनि सुनौँ। अहिले यसमा दुईवटा के बनाइदियो भन्दा मलाई दुईवटा ट्र्याक बनाइदियो वान क्लिकमा। वान क्लिकमा कतिवटा त भन्दाखेरि यसले दुईवटा ट्र्याक बनाउँछ, जुन आफूलाई मनपर्छ त्यो राख्ने अथवा त्यो हामीले युज गर्न सकिन्छ। अब मैले के गर्छु भन्दाखेरि अब यहाँ लिरिक्स पनि राखेर अर्को ट्र्याक बनाउँछु म तपाईँलाई देखाउनको लागि। अघि मैले यहाँ लिरिक्स के थियो भन्दा ब्ल्याङ्क राखेको थिएँ, अहिले चाहिँ लिरिक्स मैले राखेको छु। जस्तै अब तपाईँले यो भर्स र भर्स भयो, अनि त्यस्तै गरेर यो कोरस, भर्स, कोरस, त्यसै गरेर ब्रिजहरू म्युजिकको यो टर्महरू हुन्छ, यो कोरस भयो होइन, त्यस्तै गरेर अनि त्यसपछि इन्ट्रो आउट्रो यिनीहरू हुन्छ, जस्तो ब्रिज हार्मोनी। अब यो तपाईँले अलिकति बढी मिहिनेत गर्नुभयो भने जस्तै अहिले बजारमा एकदम भाइरल भइरहेका गीतहरू छन्, यसरी नै तिनीहरूले बनाएको हो। तपाईँले गर्दै जानुभयो भने त्यतिको त्यो लेभलको गीत चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै यस्तो यसको आउट्रो भयो, इन्ट्रो भयो, आउट्रो भयो, अनि यसको भर्स भयो, कोरस भयो, यिनीहरू चाहिँ ठ्याक्क यदि तपाईँले यसरी राख्न जान्नु भएन भने तपाईँले लेखेको लिरिक्सलाई के गर्ने त भन्दाखेरि कपी गर्ने, कपी गरेर ल्याएर यहाँ के गर्ने त भन्दाखेरि च्याट जिपिटीमा ल्याएर के गर्ने त भन्दाखेरि put verse chorus and bridge and intro and outro भनेर तपाईँले यहाँनिर टाइप गरेर जस्तै पुट अथवा इन्सर्ट समथिङ लेख्ने होइन, इन्सर्ट तपाईँले जस्तो कोरस भर्स भन्ने, भर्स अनि कोरस समथिङ, कोरस यसो समथिङ राख्नुहोस्। अनि त्यसपछि तपाईँको जुन म्युजिक अथवा को लागि आवश्यक अथवा तपाईँले लेखेको जुन ट्र्याकको लागि लेखेको लिरिक्स छ त्यो लिरिक्स ल्याएर यहाँ चाहिँ के गरिदिनु त भन्दाखेरि पेस्ट गरिदिनु। तपाईँले यसरी के गरिदिनु त भन्दाखेरि पेस्ट गरिदिनु। पेस्ट गरेर यो इन्भर्टेड कमाले चाहिँ के गरिदिनु त भन्दाखेरि यसलाई ऱ्याप गरिदिनुहोस्। तपाईँको बन्द गरेर तपाईँले यहाँबाट इन्टर गरिदिनु भयो भने यसले के गर्छ भन्दाखेरि यो प्री कोरस अनि त्यसपछि गएर तपाईँको यो कोरस, डबल हार्मोनी, यो इन्ट्रो आउट्रो सबै यसले के गर्छ भन्दाखेरि मिलाएर तपाईँहरूलाई ठ्याक्क ल्याएर दिन्छ। र यसलाई के गर्ने त भन्दाखेरि फेरि यसरी यहाँबाट कपी गर्ने, यहाँबाट के गर्ने त भन्दाखेरि कपी गरेर फेरि ल्याएर हाम्रो कहाँ त भन्दाखेरि यो लिरिक्समा ल्याएर यहाँनिर ल्याएर के गर्ने त भन्दाखेरि पेस्ट गर्ने, यहाँनिर ल्याएर के गर्ने पेस्ट गर्ने। जस्तै कपी पेस्ट हुन्छ नि, जस्तै अब यहाँ ल्याएर के गर्ने यसलाई पेस्ट गरिदिने, यसरी के गर्ने पेस्ट गर्ने है। पेस्ट गरिसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि जस्तै यसको गीतको जस्तै मैले टाइटल राम्रो राख्नु भयो भने राम्रो हुन्छ, छुट्याउनुको लागि सजिलो पर्छ। र हामीले अब यसको टाइटल पनि राखेर जाउँ। अब यो डेमो ब्याकको सट्टामा मैले यो टाइटल, यसको सङको टाइटल पनि दिएँ, तिमीले सुनाएको भनेर। अब मैले यसलाई के गर्छु भन्दाखेरि र एकपटक तपाईँले यहाँनिर यो च्याट जिपिटीबाट तपाईँहरूले कपी गरेर लिएर आउँदा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूको यो लिरिक्समा कतिपय वर्डहरू नमिलेको पनि हुन्छ है, कतिपय वर्डहरू नमिलेको हुन्छ। त्यो चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि मिलाउनु पर्ने हुन्छ है। एक एक लाइन हेरेर तपाईँको अब हरेक लाइनहरू हेरेर र तपाईँले के गर्नुपर्ने हुन्छ, वर्डहरू यदि मिलेको छैन भने के गर्ने त भन्दाखेरि मिलाइदिने, टक्क के गर्ने त भन्दाखेरि मिलाउने। जति राम्रो वर्डहरू राख्न सक्नुभयो त्यति नै तपाईँको गीत चाहिँ के हुन्छ, यो राम्रो बन्छ। तसर्थ तपाईँले सकेसम्म के गर्ने त भन्दाखेरि लाइन बाई लाइन हेरेर, लाइन बाई के गर्ने त भन्दाखेरि लाइन हेर्ने र त्यसपछि कहीँ मिस्टेक छ कि नमिल्ने, जस्तो हाम्रो ठ्याक्कै शब्दहरूमा नमिल्न सक्छ नि त, ती शब्दहरूलाई ती वर्डहरूलाई यहाँनिर के गर्ने त भन्दाखेरि आफूले फेरि रिटाइप गरेर त्यसलाई मिलाउने, मिलाएर टक्कसित के गर्ने त भन्दाखेरि सकेसम्म छोटो मिठो र राम्रो आउटपुट आउने किसिमबाट तपाईँले यो वर्डहरू लिरिक्सलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। जस्तै अब मैले यसलाई के गर्छु भन्दाखेरि क्रिएट गर्छु है त। क्रिएट यहाँ प्रेस गरिसकेपछि क्रिएटमा क्लिक गरिसकेपछि यो दुईवटा भर्सनमा के गर्छ भन्दाखेरि यसले हामीलाई दुईवटा ट्र्याकहरू दिन्छ। हामीलाई जबसम्म हामीलाई के हुन्छ भन्दाखेरि आफूलाई सेटिस्फाइड हुँदैन, यो यत्तिको यो लेभलको म्युजिक भयो भने ठिक छ भन्ने सेटिस्फाइड हुँदैन, तबसम्म यसलाई के गर्ने त भन्दाखेरि क्रिएट गरेको गरे गर्ने, क्रिएट गरेको गरे गर्ने। अब यसले दुईवटा ट्र्याक के गर्यो, क्रिएट गरेर दिएको छ। अब जस्तै सुन्नु पहिलो ट्र्याक, तपाईँहरूले यहाँ चाहिँ के त भन्दाखेरि हेडफोन युज गर्नु होला है।
पहिलो हाँसो पहिलो बोलो, तिमीले सुनाएको त्यो मिठो गीत आज पनि मेरो मनमा घन्किन्छ, तिमी झैँ फेरि बोलिन्छ। हिजो बाँच्ने आशा साथको त्यो वादा आज विरहको पीडा बनेर मनभित्र।
जस्तो कि अब मेरो यहाँनिर के छ भने यो बाधा भन्दा पनि साथको त्यो बाधा भन्दा पनि त्यो बाचा भयो भने के हुन्छ अझै राम्रो सुनिन्छ। त्यसलाई अब जस्तो यहाँ मिलेन, नमिलेपछि यसलाई के गर्ने त भन्दा अलिकति हामीले मिलाउनु पनि सकिन्छ है। यो जस्तै मैले यो अलरेडी मिलाएर राखेको पनि छु, यो यहाँनिर छ।
त्यहाँबाट मैले यसलाई फेरि एकपटक कपी गरेर लिएर आएर फेरि रिक्रिएट गर्छु है म तपाईँहरूलाई देखाउनुको लागि। फेरि यसलाई के गर्छु भन्दाखेरि मैले ठ्याक्कै यहाँ शब्दहरू के गरेको छु भन्दाखेरि मैले मिलाएर राखेको छु है। अब यसलाई ठ्याक्कै के गर्ने त भन्दाखेरि एकैपटक जस्तो अघि आशा साथको त्यो बाधा थियो, यहाँ चाहिँ मैले के बनाइदिएको छु त भन्दाखेरि बाचा बनाएको छु। त्यो उताबाट कपी अघि मैले त्यो च्याट जिपिटीमा राख्दाखेरि त्यस किसिमको हुन्छ है, किन त्यसले कुन किसिमको के गर्छ भन्दाखेरि मेमोराइज गर्छ त्यो चाहिँ हामीले भन्न सकिन्न क्या। अब फेरि म कहाँ जान्छु भन्दाखेरि क्रिएटमै जान्छु र क्रिएटमा गएर यो यसलाई के गर्ने त भन्दाखेरि अघिल्लो भर्सनको जहाँ जहाँ छ तपाईँले त्यहीँनिर एडिट गरे पनि भयो, एडिट गर्न पनि दिन्छ। मैले सबै के गर्छु भन्दाखेरि त्यहाँ अलरेडी बनाइराखेको भएर त्यसलाई चाहिँ म के गरिदिन्छु त भन्दाखेरि डिलिट गरेर पेस्ट गरिदिएँ है। अब यसले कतिको बनाउँछ भन्दाखेरि तपाईँको म्युजिक अथवा तपाईँको लिरिक्समा भर पर्छ, अब कति मिनटको बनाउँछ भन्ने कुरा तपाईँको लिरिक्स र यो म्युजिक स्टाइलमा भर पर्छ है। अब यसको टाइटल अर्को दिउँ है, मैले अर्को दिएँ, जस्तै यसलाई 1 दिन्छु, अघिको यहाँ अलरेडी छ नि त, फेरि हामी झुक्किन्छ तिमीले सुनाएको र तिमीले सुनाएको भन्ने। जस्तो मैले 1 1 2 राखिदिन्छु, 1 2 राखिदिएँ, 1 2 राखिसकेको हुन्छ यो नयाँ हो भन्ने थाहा हुन्छ। अब यसलाई मैले के गरेँ, क्रिएट गरिदिएँ। एकपटकमा तपाईँले 10वटा ट्र्याक एकैचोटि क्रिएट गर्न सक्नुहुन्छ है, 10वटाभन्दा माथि दिँदैन यसले। र यदि तपाईँले फ्री भर्सन लिनुभएको छ भने तपाईँले जम्मा डेली दिने भनेको 5वटा गीतको 10वटा ट्र्याक मात्रै दिन्छ। अन्त र अरू धेरै बनाउन आवश्यक भयो भने तपाईँले यहाँनिर के गर्ने त भन्दाखेरि क्रेडिट किन्नुपर्ने हुन्छ, अथवा तपाईँले यहाँबाट अन क्रेडिट गरेर पनि यो तपाईँको क्रेडिट चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। र भर्सन चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले यदि प्रो भर्सन लिनुहुन्छ भने अलिकति एक्स्ट्रा चार्ज लाग्छ, त्यो तपाईँको आफ्नो विचार। र अहिले चाहिँ तपाईँले कति भन्दाखेरि 4.5सम्म के गरेको छ भन्दाखेरि सबैलाई फ्री दिएको छ, यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ। योभन्दा माथि तपाईँलाई के लाग्छ भन्दाखेरि पैसा लाग्छ, सर्टेन एमाउन्टहरू तिर्नुपर्ने हुन्छ है। अब हामीले बनाएको यो नयाँ गीत, अब अघि मैले बनाएको यो गीत चाहिँ कति एउटा 3 मिनट 40 सेकेन्डको, अर्को 3 मिनट 53 सेकेन्डको बनाइदिएको छ। अब यो चाहिँ नयाँ होला। अब यसको लिरिक्स चाहिँ यतापट्टि डिस्प्ले राइट साइडमा तपाईँलाई के गरिदिरहेको हुन्छ भन्दाखेरि राइट साइडमा डिस्प्ले गरिदिरहेको हुन्छ, तपाईँले त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। अब यसलाई प्ले गरिहेरौँ। अघि हाम्रो यहाँ के थियो, बाधा थियो, मैले अहिले के बनाएँ त भन्दाखेरि बाचा बनाएँ है।
पहिलो हाँसो पहिलो मुस्कान, तिमीले सुनाएको त्यो मिठो गीत आज पनि मेरो मनमा नघन्किन्छ। तिम्रो याद फेरि बल्झिन्छ, हिजो बाँच्ने आशा साथको त्यो बाचा आज विरहको पीडा बनेर मनभित्र बगिरहन्छ।
तिम्रो छायामा मेरै आत्मा रातभरि सपना बुन्छन् आँखा।
फर्केर आऊ मनको गीत भन्छ र आवाज तिम्रो नाममा गुन्जिन्छ। पहिलो भेटको त्यो लजालु मुस्कान आज पनि मुटुमा नाचिरहेको
अब यो पहिलो भर्सनको गीत भयो, यसमा चाहिँ मेल एन्ड फिमेल दुइटै भोइस आएको छ। तपाईँले मेलको मात्रै पनि राख्न सक्नुहुन्छ र त्यो चाहिँ कहाँ दिन्छ भन्दाखेरि तपाईँको यो स्टाइलमा चाहिँ के गर्ने त भन्दाखेरि भोकल चाहिँ फिमेल भोकल अथवा मेल भोकल भनेर यहाँनिर लेख्नुपर्ने हुन्छ। भोकल जस्तै तपाईँको यहाँनिर यहाँ चाहिँ लेख्न दिन्छ, जहाँनिर लेख्दा पनि हुन्छ। जस्तै तपाईँले अझै जस्तो भोकल लेख्ने, भोकल अनि त्यसपछि स्ल्यास फिमेल भोकल, फिमेल हो कि अथवा मेल हो कि तपाईँले त्यसलाई के गर्ने त भन्दाखेरि लेख्ने। जस्तै फिमेल भोकल भनेर यसरी लेख्नुपर्ने हुन्छ है। फिमेल भोकल भनेर यसरी लेख्यो भने फिमेलको मात्रै आउँछ, मेल भोकल भनेर भन्यो भने मेलको मात्रै आउँछ र फिमेल एन्ड मेल डुएट भन्यो भने यो अघि अहिलेको हाम्रो गीत जस्तै भएर आउँछ। यो चाहिँ के भएको छ भन्दाखेरि अहिले डुएट भएको छ र यो चाहिँ अहिले नयाँ ट्र्याक चाहिँ मलाई कतिको बनाएर दियो त भन्दाखेरि 4 मिनट 8 सेकेन्डको दियो र अर्को दोस्रो नयाँ अर्को भर्सनको चाहिँ 3 मिनट 35 सेकेन्डको दियो। अब यसको अलिकता
तिम्रो तिमी सारा मेरो हरेक दुई सबै कुरा अझै पुरा याद छ। हाँसो पहिलो संसारका लागि
यो गीत चाहिँ not a bad के, ब्याड छैन, तपाईँको प्रोनाउन्सिएसन पनि के छ एकदम राम्रो आएको छ होइन। प्रोनाउन्सिएसन राम्रो आएन भने तपाईँले के गर्ने त भन्दाखेरि फेरि क्रिएट गरिदिने। यसको सेकेन्ड भर्सन सुनौँ।
घन्किन्छ तिमी रहन्छ तामा हरे पाइलामा तिम्रो याद छोडेको छ। तिमीले लेख्यो अलग कहिले टुटेन
अब यसरी के गर्छ, अब यसरी के हुन्छ त भन्दाखेरि दुईवटा फरक फरक भर्सनमा यसले के गर्छ भन्दाखेरि गीतहरू बनाइदिन्छ। अझ तपाईँलाई अझै चित्त बुझेन भने फेरि के गर्ने त भन्दाखेरि यसलाई यसको टाइटल रिनेम गरिदिन्छु म, 2 2 गरिदिएँ, 2 3 3 3 गरिदिएँ, दोस्रो भइसकेको छ, 3 3 गरिदिएँ। ल फेरि यसलाई के गर्ने त भन्दाखेरि क्रिएट गरिदिने। तपाईँलाई चित्त बुझेन भने फेरि के गर्ने त भन्दाखेरि यसलाई फेरि रिक्रिएट गरिदिने कि क्रिएटमै फेरि क्रिएट गरिदियो भने फेरि अर्को नयाँ ट्र्याक बनाएर दिन्छ। तर तपाईँसँग क्रेडिट हुन आवश्यक छ है। तपाईँको क्रेडिट छैन भने तपाईँलाई यो create and create and create जतिवटा पनि क्रिएट गर्न दिँदैन। जति तपाईँको यो क्रेडिट छ एउटा ट्र्याक, यो दुईवटा ट्र्याक बराबरको कति त भन्दाखेरि 10 क्रेडिट काट्छ। त्यो 10 क्रेडिट भयो भने एउटा ट्र्याकको दुईवटा भर्सन बनाउन सकिन्छ। अब यो नयाँ ट्र्याकको सुनौ।
यो मिठो गीत आज पनि मेरो मनमा घन्किन्छ। तिम्रो याद फेरि बल्झिन्छ। हिजो बाँच्ने आशा साथको त्यो बाचा आज विरहको पीडा बनेर मनभित्र बगिरहन्छ। तिम्रो छायामा मेरै आत्मा रातभरि सपना बुन्छन् आँखा। फर्केर आऊ मनको गीत भन्छ र आवाज तिम्रो नाममा गुजिन्छ।
जस्तो यहाँनिर फर्केर आऊ भन्दा अलिकति के भयो भन्दा स्वर पनि तानेको जस्तो बनाइदियो क्या, अघिल्लोमा तानेको जस्तो थिएन, यसमा चाहिँ के भयो भन्दाखेरि तानेको जस्तो बनाइदियो, न अलिकति फरक स्टाइलमा के गर्यो फेरि रिक्रिएट गरिदियो है।
पहिलो भेटको र उही गीत फेरि कहिले टुटे पाना खोल्दा आज पनि मुको छ किन शून्यतामा
फेरि अर्को भर्सनको, यसकै अर्को भर्सनको सुनौ। यसको कति मिनटको बनायो भने यो पुरै के भएछ भन्दाखेरि अपलोड भइसकेपछि देखाउँछ। यो दोस्रो भर्सन चाहिँ 4 मिनट 11 सेकेन्डको बनायो होइन। अब यो पनि सुनौ।
सुनाएको त्यो फेरि बल्झिन्छ र बगिरहन्छ आँखा। फरक आज पनि मुटु नाममा फर्केर आऊ मनको गीत भन्छ र आवाज तिम्रो नाममा गुन्जिन्छ। छ तिमीले लेखेको भविष्यका पानाहरू आज पाना खोल्दा पनि खाली महसुस हुन्छ।
यो पनि के भयो भन्दाखेरि खासै नराम्रो पनि बनाएको छैन र यसको प्रोनाउन्सिएसन एभ्री वर्ड्सको प्रोनाउन्सिएसन पनि के छ भन्दाखेरि राम्रो छ। अब यो ब्रिज नेराको सुनौ है त।
भेटको त्यो लजालु मुस्कान आज पनि मुटुमा नाचिरहेको छ। तिम्रै साझमा गुन्जिरहे तिमी र म हामी दुई।
तपाईँलाई अझै सन्तुष्ट भएन यतिको म्युजिकबाट पनि अझै तपाईँलाई अझै सन्तुष्ट भएन भने के गर्ने त भन्दाखेरि फेरि यसलाई रिक्रिएट गरिदिने, फेरि क्रिएट गरिदिने। सरी, फेरि यहाँ डबल भएछ है यो माथिको है। अहिले मैले यहाँ चाहिँ टाइटल चाहिँ उही नै राखेर छोडिदिएको छु। यहाँबाट एकछिनपछि यसलाई चेन्ज गर्न मिल्छ। यसलाई एकछिनपछि यसले टाइम देखाइसकेपछि यसको टाइटल पनि चेन्ज गर्न यहाँबाट मिल्छ है। जस्तै एउटा ट्र्याक बनाइदिइसकेको छ, सुनौ।
तिम्रो छायामा मेरै आत्मा, रातभरि सपना बुन्छन् आँखा। फर्केर आऊ मनको गीत भन्छ।
अगाडिको एउटा ट्र्याकमा यहाँनिर के थियो, अलिकति स्वर अलिकति तानेको थियो, तर यहाँ चाहिँ के छ एकदम नर्मलमा गाइदिएको छ, त्यो केही फरक परेन। अझै सन्तुष्ट भएन भने तपाईँले फेरि के गर्न सक्नुहुन्छ भन्दा अर्को ट्र्याक क्रिएट गर्न सक्नुहुन्छ। यसको नयाँ अर्को भर्सन सुनौ। अब यसको सुरुको उठान म्युजिक, सुरुको इन्ट्रो म्युजिक चाहिँ जे होस् सुन्न योग्य नै बनाइदिएको छ। यहाँनिरसम्म आइपुग्दाखेरि के छ भन्दाखेरि म्युजिक चाहिँ राम्रै बजिराखेको छ र सुनौ सुनौ लाग्ने टाइपको बनाएको छ है।
आज पनि मेरो मनमा तिमीले सुनाएको त्यो मिठो गीत आज पनि मेरो मनमा घन्किन्छ। तिम्रो याद फेरि बल्झिन्छ, हिजो बाँच्ने आशा साथको त्यो बाचा आज विरहको पीडा बनेर मनभित्र बगिरहन्छ। तिम्रो छायामा मेरै आत्मा, रातभरि सपना बुन्छन् आँखा। फर्केर आऊ मनको गीत भन्छ र आवाज तिम्रो नाममा गुन्जिन्छ।
अब यसमा चाहिँ मैले डुएट बना भनेर दिए, यहाँ चाहिँ कमान्ड दिएको छैन। डुएट बनाउनुको लागि यहाँ चाहिँ के छैन भन्दाखेरि म्युजिक स्टाइलमा पनि माथि लिरिक्समा पनि मैले के गरेको छु भन्दा त्यसको चाहिँ प्रम्प्ट दिएको छैन, तर उसले के सम्झ्यो त भन्दाखेरि यो डुएट बनाइदिँदा पनि राम्रो सुनिन्छ भन्ने हिसाबले उसले बनाइदिएको छ। र तपाईँले यसरी के गर्न सक्नुहुन्छ भन्दा जबसम्म तपाईँलाई चित्त बुझ्दैन, जबसम्म तपाईँलाई के हुन्न त भन्दाखेरि चित्त बुझ्दैन, तबसम्म तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई क्रिएट गरिराख्न सक्नुहुन्छ। म फेरि एकपल्ट गरिदिन्छु तपाईँहरूको लागि। यसको टाइटल चेन्ज गरिदिन्छु ल, मैले 5 5 राखिदिएँ। फेरि यसलाई क्रिएट गरिदिन्छु ल। क्रिएट गरेपछि यहाँ यो के हुन्छ, घुम्न सुरु गरिहाल्छ। यो घुम्न सुरु गरेको भनेको यसले चाहिँ इन्टरनली के गरिरहेको छ भन्दाखेरि म्युजिक कस्तो बनाउने, कस्तो गीत, यो ट्र्याक कस्तो हाल्ने भनेर यसले चाहिँ यहाँ चाहिँ एनालाइज गर्छ र एनालाइज गरेको त्यति धेरै टाइम चाहिँ लिँदैन। जस्तै यसको फर्स्टै सुनिदिउँ।
पहिलो हाँसो पहिलो मुस्कान, तिमीले सुनाएको त्यो मिठो गीत आज पनि मेरो मनमा घन्किन्छ।
अब यहाँनिर आइपुग्दासम्म पनि यो के छैन भन्दाखेरि त्यति ब्याड चाहिँ छैन। यतिको गीत, यतिको लेभलको म्युजिक र यतिको लेभलको स्वरमा चाहिँ के छ भन्दाखेरि हामीले सेटिस्फाइड हुने टाइपको छ। र यसको अब हामीले यसरी यो गीत तयार गरिसकेपछि फेरि यसलाई डाउनलोड गर्नुपर्ने पनि हुन्छ र यसलाई कहाँबाट डाउनलोड गर्ने भन्ने तपाईँको दोधार रहला। र त्यो यो गीतलाई जस्तै जुन यहाँ भएको जुनसुकै गीतलाई आफूले तयार पारेको जुनसुकै गीतलाई हामीले यो मोबाइल भर्सनमा पनि युज गर्न सक्छौँ अथवा मोबाइल भर्सनबाट पनि यसरी नै के गर्न सकिन्छ भन्दाखेरि गीतहरू बनाउन सकिन्छ। तपाईँले मोबाइलबाट गर्नुहोस् अथवा तपाईँले कम्प्युटरबाट गर्नुहोस्, तपाईँको आफ्नो गर्ने स्टाइल अथवा कुन मोबाइल फ्रेन्डली तपाईँले बढी रुचाउनुहुन्छ कि कम्प्युटरबाट रुचाउनुहुन्छ, त्यो तपाईँको आफ्नो इच्छाको कुरा हो। अब यो गीतलाई डाउनलोड गर्नु पर्यो भने अथवा हामीले बनाएको यो जुनसुकै गीत डाउनलोड गर्नु पर्दाखेरि हामीले के गर्ने त भन्दाखेरि यो गीतको यतापट्टि राइट साइडमातिर रहेको यो थ्री डटमा जाने, कहाँ जाने त भन्दाखेरि यो थ्री डटमा जाने र हामीलाई अप्सन आइहाल्छ। अप्सन आएपछि हामीलाई जस्तो MP3मा गर्ने हो भने MP3मा क्लिक गर्नु होला, वेब फर्ममा गर्ने हो भने वेब अडियोमा क्लिक गर्नु होला, त्यस्तै गरेर भिडियोमा गर्ने भने भिडियो गर्नु होला। र मैले वेब फर्मको गर्छु र यस पछाडि तपाईँलाई अब यो फाइल रेडी गर्छ, यसले डाउनलोड फाइल गरिदिनु भयो भने तपाईँको यो डाउनलोड चाहिँ यहाँबाट डाउनलोड भइसकेको छ। यसरी के गर्न सकिन्छ भन्दाखेरि डाउनलोड गरेर अब यसलाई तपाईँले डाउनलोड गरेर तपाईँले विभिन्न अवसरमा युज पनि गर्न सक्नुहुनेछ। अब तपाईँले यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एआईको सुनो एआईलाई युज गरेर suno.com गएर सुनो एआईको युज गरेर तपाईँले आफ्नो ब्याकग्राउन्ड म्युजिक पनि तयार गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई चाहिने अथवा आफ्नो परिवेश अनुसारको अथवा आफूलाई मन परेको स्टाइलको गीतहरू, ट्र्याकहरू तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले मिसयुज चाहिँ नगर्नु होला है त।